देश हो, तर हाम्रो चियाबारीमा त चियाबारी त गणतन्त्र चाहिँ होइन, राजतन्त्र भएर गएको छ, मालिकतन्त्र भएर गएको छ। किन भन्दा यदि चियाबारीमा पनि हाम्रो गणतन्त्र भएको भए, लोकतन्त्र भएको भए, हाम्रा चिया श्रमिकहरूलाई पनि उहाँहरूले यसरी अधिकार दिनुभएको भए सायद हाम्रो 19 जना चिया श्रमिक जसले चाहिँ आफूले काम गरेको दाम माग्दा, जसले आफूले खुन पसिना एक गरेर आफूले काम गरेको पैसा माग्दाखेरि चाहिँ 19 जना चिया श्रमिकलाई केस ठोक्दैन थियो होला है, महिनै पछि कोर्ट जानु पर्दैन थियो होला। र दोस्तो, हामी पनि यही भारत देशमा बस्छौँ, हामी पनि यही भारत देशका नागरिक हौँ। गणतन्त्र दिवस, स्वतन्त्र दिवस हामी पनि मनाउँछौँ, तर खै त चियाबारीमा लागू भएको? चियाबारीमा त गणतन्त्र होइन, मालिकतन्त्र, राजतन्त्र चलिरहेको छ अहिले पनि। जति नै शताब्दी आए, एआई आए पनि हाम्रा चियाबारीका श्रमिकहरू जहाँको त्यहीँ आफूले काम गरेको पैसा पनि रुँदै माग्नुपर्ने है। आज मिटिङमा आयो, अब आज मिटिङमा आयो, फोटो जुम गरी गरी हेर्ने, को को गयो त्यो मिटिङमा, को को आएछ, कसको बाउ केमा काम गर्छ, कसको छोरी केमा काम गर्छ, कसको बुढा कहाँ गर्छ, के गर्छ, को को गयो मिटिङमा, जुम गरी गरी हेर्ने प्रथा छ। र हिजो मात्रै गणतन्त्र दिवस मनाएको होइन हामी, खै त गणतन्त्र हाम्रो चियाबारीमा? र साथै हेर्नुहोस्, हाम्रा चिया श्रमिकहरूलाई यही भन्न चाहन्छौँ, इलेक्सनको कुरा गर्दाखेरि के भन्छौँ हामी? हामी यहाँ फल्नालाई भोट देऊ, ढिस्कालाई भोट देऊ भन्ने हामी युनियन होइनौँ, तर हामी हाम्रा चियाबारीका श्रमिकहरूलाई चेतना चाहिँ खोल्न चाहन्छौँ कि हेर्नुहोस्, जो पनि रामे चामे इन्द्रे धने जो तपाईँलाई भोट माग्नु आए पनि तपाईँहरूले पनि यसपालि चाहिँ जसले भोट माग्नु आउँछ उहाँहरूलाई चाहिँ यो चाहिँ भन्नुहोस्, तपाईँहरूलाई चाहिँ के चाहिएको छ, उहाँहरूको म्यानिफेस्टोमा तपाईँहरूको के के अधिकार हुनुपर्ने हो। केवल तपाईँहरू भोट माग्नु मात्रै नभएर आफ्नो अधिकार ठिकै छ, फल्ना भोट माग्नु आयो तपाईँले भन्नुहोस् हाम्रो ग्राचुटी, हाम्रो पिएफ, हाम्रो पिएलआई, हाम्रो एरियर, जुत्ता, पैसा के के पाउनु छ, खर्च, मिनिमम वेजेस, पर्चा पट्टा, यो सब जसले दिलाइदिन्छ हामी त उहाँलाई नै दिन्छौँ भन्ने समय चाहिँ अब आइसक्यो। किन भन्दा तपाईँ हामी अब ज्यादा लाटा भएर हुँदैन, अर्काको कुरा मात्रै सुनेर हुँदैन। कारण हेर्नुहोस्, सब्जीदेखि तेलसम्म, नुनदेखि सुनसम्म सबै चिजको भाउ बढेर कहाँ पुगिसक्यो, तर चिया श्रमिक भने त्यही दुखी हाजिरामा, त्यही हाजिरा पनि नपाउने प्रथामा बसिरहेका छौँ। त्यसैले अब उपरान्त तपाईँ हामी लाटा होइन, जसले जे भन्छ त्यही थप्पडी मार्यो, जसले जे भन्छ हो हो भन्यो, जसले के भन्छ त्यो हेर्यो ठिकै हो भन्ने बेला गयो। अब तपाईँ हामी सचेत हुनुपर्छ। उसले केही भन्दैछ भने तपाईँ हामीले उसलाई प्रश्न गर्नुपर्छ कि तिमीले त्यस्तो भन्दैछौ, हाम्रो अधिकारको बारेमा चाहिँ के कुरा छ त? किन भन्दा हाम्रो चियाबारीमा चाहिँ पहिला हामी सानो नानी हुँदादेखि हामीले पनि सुनेर आएका, हामी पनि अहिले भोटर भएर यत्रो ठुलो भइसके, अहिलेसम्म प्रथा छ, आउनुहुन्छ है ठुला बडाहरू सानो सानो चिया बगानको आश्वासन दिनुहुन्छ, ठुलो ठुलो कुरा नगरेर चाहिँ फल्ना र ढिस्कालाई तोन्तोरा मोमो गर्ने है, उसले यो भने अरे, त्यसले त्यो भने अरे, ब्लेम गर्ने, त्यो प्रथा छोडिदिनुहोस्। हाम्रा सबै ठुला बडाहरूलाई यही भन्न चाहन्छु, हेर्नुहोस्, ऐनामा हेर्दाखेरि तपाईँहरूले चाहिँ चित्रको जग्गा चरित्र देख्ने भए चाहिँ एकअर्कालाई ब्लेम गर्नु हुँदैन, एकअर्कालाई त्यो नाना थरी भनेर समय नष्ट गर्नु हुँदैन थियो होला। हाम्रो चियाबारी, हाम्रो चिया श्रमिकको हितमा तपाईँहरूले काम गरिदिनुहोस्। त्यो समय त तेस्रो युनिट
बारेमा हेर्नुहोस्, एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि आज हामी यति भेला भएका छौँ होइन, तपाईँको छिमेकीहरू होला, गाउँघरमा अरू पनि धेरै हाम्रा चिया बगानमा काम गर्ने श्रमिक आमा बाबाहरू हुनुहुन्छ होइन। यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ नरिसाइकन उहाँहरूलाई पनि गाउँघरमा भनिदिने, आज मिटिङमा के भयो, के को विषयमा मिटिङ थियो, के के डिमान्ड भयो, के के चर्चा परिचर्चा भयो। जुन चाहिँ स्कलरसिपको कुरा छ, स्कलरसिप भनेको चाहिँ तपाईँको नानीहरूलाई जति खर्च लाग्छ पढ्नुको निम्ति त्यो चाहिँ सरकारले दिन्छ भन्ने कुरा। र यस्तो कुराहरू चाहिँ तपाईँहरूले आफूमा मात्रै सीमित नराखेर तपाईँहरूले पनि आफ्नो घर छर छिमेकीलाई चाहिँ बताइदिनुहोस्, ताकि उहाँहरूकोसम्म पनि यो कुरा पुगोस्। हाम्रो चाहिँ के बानी छ भन्नु त, ए त्यसलाई नभने पनि हुन्छ, जानु त जाँदैन भन्नुहुन्छ नि त तपाईँहरूले।
पैसा मागेका छैनौँ, काम नगरी दाम खोजेका छैनौँ, आफूले खुन पसिना गरेको मेहनतको पैसा मागिरहेका छौँ र कसैसँग हामी नडराइकन, किन भन्दा हेर्नुहोस्, जो डराउँछ उसले इतिहास कहिले पनि लेख्दैन, तल्ला चाट्नेले कहिले पनि आफ्नो उन्नति गर्न सक्दैन। जो निडर छ उसले नै इतिहास लेख्छ, जो निडर छ उसले नै अधिकार पाउँछ। नत्र भने हाम्रो देशमा भगत सिंह, सुभाषचन्द्र बोस, महात्मा गान्धी जस्ता यस्ता हाम्रा वीर है, हाम्रा प्राउड हामी जहिले पनि हुन्छ भारतीय भएको कारण। उहाँहरूले पनि त डराउँथ्यो होला, उहाँहरूलाई पनि त भन्थ्यो होला, ए अङ्ग्रेजको बेलामा भन्थ्यो कि भन्दैन, तिमीहरू बोलिस् भने तिमीहरूलाई पक्रिन्छु, तिमीहरूलाई केस लगाउँछु, तिमीहरूले सभा गरिस् भने फोटो हेरी हेरी भिक्टिमाइज गर्छु त भन्थ्यो होला नि त। तर डरायो? उहाँहरू डराएको भए आज हामी भारत आजाद हुन्थ्यौँ? हुन्थेनौँ। त्यसै कारण यो पनि एउटा आजादीको लडाइँ हो। के को आजादीको लडाइँ? यो जुन चाहिँ हाम्रो खोसेर आफूले काम गरेको दाम पनि चोरेर लानेछ, त्योबाट हामी आजाद हुनुपर्छ। हामी र यस्तो कुराहरू चाहिँ तपाईँहरूले आफूमा मात्रै सीमित नराखेर तपाईँहरूले पनि आफ्नो घर छर छिमेकीलाई चाहिँ बताइदिनुहोस्, ताकि उहाँहरूकोसम्म पनि यो कुरा पुगोस्। हाम्रो चाहिँ के बानी छ भन्नु त, ए त्यसलाई नभने पनि हुन्छ, जाने त जाँदैन भन्नुहुन्छ नि त तपाईँहरूले, हो। अब कोही बेला परिस्थिति त्यस्तै हुन्छ है, कोही बेला बिहा बटुल पर्छ, कसैको के परिरहेको हुन्छ, कसैको घरमा बिरामी हुन्छ, र यो कुरालाई हामीले अलिकति बुझेर है, कम्प्रोमाइज गरेर जो आउनु भएन, आज उपस्थित हुनु पाएन, उहाँहरूलाई पनि यो कुराहरू चाहिँ राम्ररी बुझाइदिनुहोस्। र एउटा कुरा धेरै लामो भन्न चाहदिनँ है, छेवाङदाले तपाईँहरूलाई यो लेबर कोड मिनिमम वेजको बारेमा भन्नुहुन्छ, जुन चाहिँ यो बिना पत्तामा हावामा आएर 800 रुपियाँ हाजिरा हुन्छ भन्ने कुराहरू बित्थाको कुरा चलिरहेको थियो, त्यो सब कुरा के हो एक्ज्याक्ट भन्ने कुरा चाहिँ छेवाङदाले बताउनुहुन्छ है। त्यसको अगाडि चाहिँ म यही भन्न चाहन्छु कि हेर्नुहोस्, एउटा कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस्, महँगाई भयो भने गरिब दुखी लड्नुपर्छ, बेरोजगारी भयो भने युवा लड्नुपर्छ, भ्रष्टाचार भयो भने इमान्दारहरू लडिरहेको छ। तर नेता चाहिँ के को लागि लडिरहेछ? कुर्सी। सब कुरा त तपाईँ हामी लडिरहेको छ। त्यो फल्ना ढिस्कामाथि किन डिपेन्डेन्ट हुने? अब समय आएको छ, कसैको धोती कसैको साडी पक्रिने समय गयो। अब चाहिँ आफूले आफ्नो औजार पक्रिनुहोस्, आफूले आफ्नो हिम्मत पक्रिनुहोस् र आफ्नो अधिकार, आफ्नो पाउने पैसा, आफ्नो पाउने सहुलियत चाहिँ पाएर नै छोड्नुपर्छ। यस वर्ष इन्द्रको बाउ चन्द्र आएर म्यानिपुलेट गर्यो भने, कन्भिन्स गर्यो भने, डर देखायो भने पनि तपाईँ हामी डराउनु हुँदैन। किन भन्दा हामीले चोरेको पैसा मागेका छैनौँ, काम नगरी दाम खोजेका छैनौँ, आफूले खुन पसिना गरेको मेहनतको पैसा मागिरहेका छौँ र कसैसँग हामी नडराइकन, किन भन्दा हेर्नुहोस्, जो डराउँछ उसले इतिहास कहिले पनि लेख्दैन, तल्ला चाट्नेले कहिले पनि आफ्नो उन्नति गर्न सक्दैन। जो निडर छ उसले नै इतिहास लेख्छ, जो निडर छ उसले नै अधिकार पाउँछ। नत्र भने हाम्रो देशमा भगत सिंह, सुभाषचन्द्र बोस, महात्मा गान्धी जस्ता यस्ता हाम्रा वीर है, हाम्रा प्राउड हामी जहिले पनि हुन्छ भारतीय भएको कारण। उहाँहरूले पनि त डराउँथ्यो होला, उहाँहरूलाई पनि त भन्थ्यो होला, ए अङ्ग्रेजको बेलामा भन्थ्यो कि भन्दैन, तिमीहरू बोलिस् भने तिमीहरूलाई पक्रिन्छु, तिमीहरूलाई केस लगाउँछु, तिमीहरूले सभा गरिस् भने फोटो हेरी हेरी भिक्टिमाइज गर्छु त भन्थ्यो होला नि त।